भर्खर पेमेन्ट गर्नु पऱ्यो भने म भर्खर पेमेन्ट गरेर बाहिर गएको थिएँ। त्यो हुँदाखेरि एउटा नेपाली दूतावासलाई र कार्यालय प्रमुखलाई, नियोग प्रमुखलाई र नेपालीहरूलाई अपमान हो। मैले म पछि अरू साथीहरूले अथवा म पछि राति साहब आउनु गरौँ र म कार्यालय प्रमुख भएको बेलामा मैले रसैयामामा दाजुभाइ दिदीबहिनीहरूले बाहिर प्रोग्राम गरेर आउनु अर्कै कुरा, तर नेपाली दूतावासमा म कार्यालय प्रमुख भएसम्म म रसैयामाको कुनै पनि होटलमा नेपाली दूतावासले कार्यक्रम गर्दैन। यो यहाँबाट जानकारी गराउँछु, यो एउटा अपमान हो। अब यसै भन्दै अब म त परराष्ट्र मन्त्रालयमा जाहेर गर्दा इङ्ग्लिस टेस्ट पनि पास गरेकै मान्छे हो। मैले चाहिँ साथीलाई भनेको थिएँ, मेरो चाहिँ रिडिङ र लिसनिङ ज्यादै राम्रो छ, अस्ट्रेलियामा पढ्न गएको एक वर्ष 100मा 100 हो, कान पनि राम्रै रहेछ, कलम पनि राम्रै चल्दो रहेछ। मैले साथीलाई सेयर गरेको थिएँ, मेरोबाट मेरो डिस्टिङसनै हो, तर म यहाँ नेपालीमै बोलेको थिएँ। अब केही साथीहरूले बुझ्नुहुन्छ, खास गरेर ब्याङ्किङ क्षेत्रका साथीहरूले, मनी एक्सचेन्जमा काम गर्ने साथीहरूले मेरो भाषा बुझ्नुहुन्छ, म नेपालीमा बोलेको थिएँ, इङ्ग्लिसमा बोल्ने धेरैले बुझ्नुहुन्न कि। फेरि मेरो भाषा 100मा 100 किन आएको भन्दा मेरो सुन्ने शक्ति पनि धेरै छ। म छिटो बोल्ने हो भने यहाँ साथीहरूले पनि बोल्नु, मेरो यति स्पिड छ कि मेरो ल्याङ्ग्वेजको, मेरो श्रीमतीले चाहिँ बोल्छिन्, अरू साथीहरूले एक दुई मिनट नबसेको मेरो भाषा पनि बुझ्नुहुन्न, नेपाली पनि बुझ्नुहुन्न। त्यही भएर मैले 100मा 100 लिएको। अस्ट्रेलियाको टी पर्सेन्ट छ बढ्छ, तपाईँले किन 100मा 100 लिनुभयो? अस्ट्रेलियामा लिँदैन, किन मेरो कलम पनि फास्ट चल्छ, मुख पनि फास्ट चल्छ। एक शब्द त मैले दुई चार शब्द त बिच बिच छिटो जान्छ होइन। त्यो गर्दाखेरि मैले त के अरे मैले नेपालीमा बोलेको थिएँ, अङ्ग्रेजीमा बोल्ने हो नि, नेपाली त बुझ्नुहुन्न मेरो भाषा फास्ट छ, अङ्ग्रेजीमा नि बुझ्ने त कुरो हो, यो झन् गाह्रो होला भनेर नेपालीमा बोलेको थिएँ। तर मनी एक्सचेन्जका साथीहरूले बुझ्न चाहिँ म यो दुईवटा कुरा गर्न चाहन्छु। मेरो काम गर्ने तरिका अरूभन्दा फरक छ, सायद अरूहरूको जस्तो बानी लगाएर उहाँहरूले बुझ्नु भएन पनि होला। मैले यो कार्यक्रम गर्नुभन्दा अगाडि हामीलाई इनपुट दिन्छु भनेर हाम्रो यो कोअर्डिनेटर हामीले विष्णुजीलाई दिएका थियौँ। विष्णुजीले 12-15 जना मान्छे साथी जम्मा गर्नुभएछ। म दुई मुनि एक साथी मान्छेहरू बोलाएको थिएँ, र मैले तपाईँको इनपुट दिनुहोस् भन्दा उहाँको इनपुट के हो भने एउटा विज्ञप्ति जारी गर्नुहोस्, त्यसपछि हामी यसै गरेर गएको मान्छे यसै गरेर क्याम्प क्याम्पमा जान्छौँ। उहाँ अब एक डेढ शब्द मैले कहिले पनि म भन्दिनँ नाम, उहाँले आउनुहुन्छ कि हुनुहुन्न सायद भइसक्नु। अनि त्यसपछि लामो कुरा भयो। त्यहाँ मैले भने मैले अहिले पनि भने भाषणमा, आज पनि भाषण गरेर नेपालमा एक दिन समस्या यो छन्, सुझाव यो छन् भनेर त्यहाँ भोलि फलोअप नगरे मतलब भन्नु। आज पनि मैले अहिले भने मैले हामी यसपछि के गर्छौँ भनेर, यसपछि हामीले सबै ठाउँमा रिपोर्ट पठाउँछौँ, एमबिसीले वेबसाइटमा राख्छ, सूचना निकाल्छ, फेसबुकमा राख्छ भनेर भनिसके सायद उहाँहरूले त आज पनि त्यतिखेर त बुझ्नुहुन्छ, आज पनि बुझ्नुहुन्छ। त्यही भएर उहाँहरूलाई मैले नेपाली र अङ्ग्रेजी राम्रोसित पढ्नलाई म अनुरोध गर्छु। सायद यहाँ धेरै वर्ष म स्कुलमा काम गरेँ, पैसा पठाउने मान्छे अरू बोल्ने भएको भएर सायद उहाँहरूले बुझ्नु पनि भएन। र त्यसपछि मैले लामो चाहिँ डिस्कसन हुँदै गइसकेपछि सुझाव त आउँदै आएन। त्यसपछि त्यहाँबाट उहाँ जसले यहाँ बोल्ने मौका पाउनु उहाँले के भन्नुभयो भने हाम्रो त कहिले अब नराम्रो लिनु होला, एउटै कुरा सोच्ने।